एका बिहानै फोनको घन्टी बज्यो। धेरै बेरसम्म फोनको घन्टी बजेपछि भैँसीको गोबर सोहोर्दै गरेका गुँडाखर चिच्याए, ए दुर्गाकी आमा, दुर्गाकी आमा, कहाँ गइछ यो पनि? कति बेर भो फोनको घन्टी बजेको? घरभित्रबाट दुर्गाकी आमा अर्थात् सीतादेवीले सुनेको जस्तो लागेन। गुँडाखरले फेरि पनि धेरै पटक बोलाए, तर घरभित्रबाट कुनै प्रत्युत्तर आएन। उनले चापाकलमा हतार हतार हातखुट्टा धोएर घरभित्र पसे। फोनको घन्टी बज्न छाडिसकेको थियो। उनकी श्रीमती पूजा गर्न व्यस्त देखिन्थिन्। के भयो कि होस् त? त्यति बेर फोनको घन्टी बज्दा पनि सुनिनस्? कति बेर बोलाए नसुनेपछि हातखुट्टा पनि राम्रोसँग नधोई भित्र आउँदा फोनको घन्टी बज्नै छोड्यो। कसैको जरुरी फोन पो थियो कि? ए, मैले त सुन्दै सुनिनँ। चर्को स्वरमा रेडियो घन्काएर राख्नु भएको छ, कसरी सुन्नु? आरती घुमाउँदै सीताले भनिन्। ल, रेडियो लिएर गएँ म गोठमा। अब फोन आयो भने ख्याल गर्नु, विदेशबाट दुर्गाले पो गरेको हो कि? चर्को स्वरमा श्रीमतीलाई हराउँदै एक हातमा बाल्टी र अर्को हातमा रेडियो समातेर गुँडाखर गोठतिर लागे। के को हल्ली खल्ली हो पण्डित बाजे एका बिहानै? छिमेकी शिवपूजन थारूले गोठबाट गोरु निकाल्दै सोध्यो। ए चिन्का उठिसक्यौ? कति छिटो उठेको त? यहाँ हल्ली खल्ली गरेको होइन, बुढाबुढीको कुरा यस्तै त हुन्। नचिच्याई सुनिन्न, चिच्याउँदा झगडा गरे जस्तै हुन्छ। हा हा हा। यस्तो कुरा तिमी युवाहरूले थाहा पाउँदैनौ, बुढो भएपछि मात्र थाहा पाउला। भैँसीको कल्चेउडा पखाल्दै गर्दा गुँडाखरले भने। तपाईँलाई त कहाँ बुढो भन्न मिल्छ र? काम गरेर कहिले थाक्नुहुन्न? 70-80 वर्षमा पनि यस्तो फुर्ती कसरी आएको होला? राति हामी सुत्दा जागै देख्छौँ, बिहान हामी नउठ्दै उठिसक्नुहुन्छ। कति काम गर्न सकेको होला हे राम। तपाईँलाई त निन पनि लाग्दैन कि के पण्डित बाजे? गोरुलाई हौदीमा बाँच्दै शिवपूजनले गुँडाखरको प्रशंसा गर्यो। निद त युवाहरूलाई लाग्छ, बुढेसकालमा त यस्तै हो, रातिमा निन लाग्दैन, दिउँसो उङ्दै होइरहन्। भैँसी दुहुँदै अभ्यस्त तालमा गुँडाखरले भने। रातिमा निन नलागे टिभी हेरेर बस्नु, दिउँसो निन लागे सुत्नु नि मजासित। बेकारमा किन दुःख गर्नुहुन्छ? ठुल्दाई र भाउजूले विदेशमा बसेर नोट छापिरहेका छन्। कान्छा दाई भाउजूले काठमाडौँमा पैसा सोहोर्न भ्याएका छैनन्, त्यही पनि पण्डित बाजे काम गर्न छाड्नुहुन्न। हाम्रो घरमा यस्तो भए त हाम्रा बाबा आमाले सुती सुती खाने थिए। दुर्गा दाईलाई भनेर एकपटक मलाई पनि विदेशमा बोलाउन भनिदिनुहोस् न बाजे। एकपटकलाई कुहिरेका देशमा जान पाए त मेरा बाबा आमालाई र परिवारलाई खटियाबाट भुइँमा खुट्टा राख्न दिने थिइनँ। गोरुको हुदीमा खलीको धुलो छर्कँदै बडो मिठो मुख पारेर शिवपूजनले भन्यो। यसपटक उसले आफ्ना कुराको उत्तरमा गुँडाखरको प्रतिक्रिया पाएन। पण्डित बाजे घरभित्र पसिसके, एक्लै फतफताइराख्नुहोस्, मस्कँदै शिवपूजनकी श्रीमती सोनमतीले भनी। जब जब उनको लोग्नेले विदेश जाने कुरा गर्छ तब तब सोनमती मक्ख पर्छे र उसँग नेपाली भाषामा कुरा गर्छे। सके विदेश वा बेलायत जानु, नसके कतार सतार भए पनि जानु, र त्यो पनि नभए भारतको पन्जाब भए पनि जानु नि भनेर आफ्नो लोग्नेलाई फकाउन उसलाई निकै समय लागेको हो। पहिले पहिले वृद्ध बाआमालाई र 2 वर्ष अघि मात्र गौना गरेर ल्याएकी श्रीमतीलाई चटक्कै छाडेर विदेश जाने कुरा शिवपूजनले सुन्न पनि चाहँदैनथ्यो। अचेल भने उसलाई पनि विदेश जाने चस्का लागेको छ। यसैले पण्डित बाजेले नअर्याई पनि उसले सोधी सोधी कानमा सघाउने गर्छ। उसको विश्वास छ विदेशमा नागरिकता पाएको मान्छेले निम्ता गर्यो भने सजिलै भिसा पाइन्छ। अझ त्यसमाथि दुर्गा दाईले त यताको धर्म छाडेर उतैको धर्म अपनाएका छन् रे। धर्म परिवर्तन गरिदिँदैमा कुहिरेका देशको भिसा पाइने भए एकछिनका लागि उसले पनि सजिलै त्यसो गर्ने थियो। एकछिन यसो क्रिस्तान बनिदिएर के फरक पर्छ र? भित्री रूपमा आफ्नो रीतिथिति नछाडे त भइहाल्यो नि। तर जे जसो भए पनि उसले गाईको मासु भने ज्यान गए पनि खाने छैन। के सोचेर बसेका छौ? गोरुले भुस खाएर भ्याइसके। आज जोत्न जाने विचार छैन कि क्या हो? कि अहिलेदेखि नै विदेश गएको सपना देख्न थाल्यौ? श्रीमतीको आवाजले ऊ झस्कियो। त्यस्तो केही होइन, आजको कामको बारेमा सोच्दै थिएँ। शिवपूजनले गोरुलाई जुवामा नार्यो। हलोलाई उल्टो पारेर जुवाको बीच भागमा नाराले बाँध्यो र खेततिर हिँड्यो। उसले घुम्तिनी र गोरुलाई अड्याएर गुणाखरको घरभित्र सुनिने गरी चिच्यायो, ए पण्डितनी बजै, खोइ प्रसाद दिनुहोस्। ए चिनका पर्ख है, आउँदैछु। तिमी त छौ नि मसँग प्रसाद माग्ने, अरू को छ र? आफ्ना छोराछोरीले त पखेटा फैलाएर भुर्र उडेर गए, पखेटा लगाइदिने काम रहेछ क्यारे बाबुआमाको त। तिमीलाई देख्दा त मलाई हाम्रो हरिलाई भेटे जस्तै लाग्छ। हरि जन्मेको 6 महिनापछि जन्मिएका हौ तिमी। तिम्री आमाको 1 महिनासम्म दुध नआएर कस्तो मैले दुध चुसाएर बचाएकी तिमीलाई थाहा छ कि छैन? तिमीलाई र हरिलाई मैले केही फरक गरेकी छु लौ भन त। पूजा कोठीबाट बोल्न सुरु गरेकी पण्डितनी बजै सीतादेवीले शिवपूजनको निधारमा टीका लगाउँदासम्म आफ्नो भनाइ जारी राखिन्। थाहा छ, थाहा छ मलाई यी सबै कुरा। हाम्री आमाले यो कुरा 1000 चोटि र तपाईँले 500 चोटि सुनाइसक्नुभयो होला। खोइ छिटो प्रसाद दिनुहोस्। दाईहरूलाई जस्तै मलाई पनि माया गरेको भए त मलाई पनि विदेश पठाइदिनु हुने थियो क्यारे। खै तपाईँका कुरा पत्याउँ कि नपत्याउँ? पण्डितनी बजैले दिएको प्रसाद मुखमा राखेर खित्का छाडेर हाँस्दै शिवपूजनले भन्यो, हेर न कुरा काटेको तँलाई काले। आमाहरूले यस्तो कुरा जति पटक भने पनि चुपचाप सुन्नुपर्छ बुझिस्। तँलाई हडुला। पण्डितनी बजैले शिवपूजनको कपाल समातेर हल्का लुच्दै भने। शिवपूजन फेरि एकपटक जोडले हाँस्यो र गोरु खेद्दै खेततिर लाग्यो। फोनको घन्टी बज्यो। गुणाखरले फोन उठाए। बा, म बोलेको विदेशबाट। खुट्टामा ढोगे है। धर्म छाडे पनि बा भन्न र खुट्टामा ढोगे भन्न त बिर्सेको रहेनछस्। लौ आशीर्वाद छ, तैँले चिताएको पुगोस्। बुहारी र नाति नातिनालाई कस्तो छ? तँलाई आरामै छ बाबु? कसो भएर आज एक वर्षपछि फोन गरिस् त? बोल्दा बोल्दै गुणाखरको गला भरिएर आयो। वृद्ध आँखाबाट दुई थोपा आँसु तप्लक्क चुहिए। पूजाको थाली लिएर सीतादेवी नजिकै उभिन आइपुगिन्। सोधिन्, कसको फोन हो? ठुलाको फोन हो? गुणाखरले टाउको हल्लाएर हो भने। खोइ मलाई दिनुहोस् त। श्रीमानको हातबाट फोन लगभग खोज्दै सीतादेवीले भनिन्। श्रीमतीलाई फोन दिएर गुणाखर खाटमा बसे। उता आमा छोराको कुरा हुन थाल्यो। यता गुणाखर सोचमा डुबे। छोरोसँग कुरा गर्दा सीतादेवी घरिघरि रोएको उनले पत्तै पाएनन्। दुर्गाले धर्म परिवर्तन गरेर क्रिस्चियन भयो भन्ने कुरा पोहोर सालको यसै दिन अर्थात् 16 श्राद्ध सुरु भएको दिन गुणाखर दम्पतिले थाहा पाएका थिए। त्यो सुनेर उनलाई आफ्नो टाउकैमा चट्याङ परे जस्तो भएको थियो। त्यो चोटबाट सम्हालिन उनलाई धेरै दिन लागेको थियो। वरिपरिका तीन गाउँका जनताले पण्डितको रूपमा पुजेका उनलाई अब गाउँलेले थाहा पाए भने के भन्लान् भन्ने चिन्ताले साह्रै पिरोलेको थियो। धेरै दिनपछि उनले आफूलाई जसोतसो सम्हालेका थिए। पछि उनले अठोट गरेका थिए, यो कुरा गाउँका कसैलाई पनि बताउने छैनन् भनेर। तर उनको पारिवारिक गोप्यता केही दिन पनि टिक्न सकेन। धर्म परिवर्तन गरेर रामजनम हरिजनबाट रोमियो बनेको दुखिया चमारको माइलो छोरोले पण्डित गुणाखर काफ्लेको जेठो छोरो दुर्गाप्रसाद काफ्ले क्रिस्चियन भएको कुरा गाउँभरि फैलाइदिएको थियो। त्यसपछि धेरै दिनसम्म गुणाखर पण्डितलाई आफ्नो छोराले होइन, आफैले धर्म भ्रष्ट पारेको जस्तो लागेको थियो। त्यस यताका वर्ष दिनमा उनले हरेक धार्मिक कार्य वा अनुष्ठानका लागि आउने निम्ताहरूलाई अनेक न्यु बनाएर टार्ने गरेका छन्। लौनोस् बुहारीले तपाईँसँग कुरा गर्ने अरे, श्रीमतीले उनलाई फोन दिँदै भनिन्। टोलाएर बसेका गुणाखर एकपटक झस्किए अनि फोन समाते। बुबा दर्शन गरे। हजुर हामीसँग रिसाउनु भएको छ र? बुहारीले हालचाल नसोधी प्रश्न पो गरिन्। बुहारीको बोली सुनेर बुढा मान्छेको मुटुमा फेरि भक्कानो पर्ला जस्तो भयो। उनी एकछिन त बोल्न पनि सकेनन्। बुबा बोल्नुहोस् न, किन चुप लाग्नुभएको? मलाई तपाईँहरूको कति अस्याट लागेको छ। बोली सुन्न पाए पनि कस्तो हुँदो हो भन्ने छ। उनले बुहारीको पनि घाँटी भरिएर बल्ल बल्ल बोलेकी हुन् कि भन्ने लख काटे। तिमीहरूलाई पनि हामी बुढाबुढीको सम्झना आउँछ र बुहारी? बल्ल बल्ल ओठ कमाउँदै उनको बोली निस्कियो। के भन्नुभएको बुबा त्यस्तो? हजुरहरूलाई नसम्झे हामीले कसलाई सम्झिने? बुहारीको रुन्चे आवाज सुन्यो। लौ भइगयो, गाह्रो नमान। विधर्मी भए पनि छोरा बुहारीले हामीलाई बिर्सेका रहेनछन्, यसैमा हामीलाई खुसी छ। यहाँ छँदासम्म तिमीहरूले चाहेको गर्न पाएकै थियौ। हामी बुढाबुढीले कुनै कुरामा रोकछेक लागेका थिएनौँ। तिमीहरू विदेश जाँदा लगाएको ऋण पनि यतै खेत बेचेर तिरेकै थिएँ, किन पैसा पठाएनौ भनेर आजसम्म एक आखर भनेको पनि थिएन। धर्मै छाड्यौ भन्ने थाहा पाएर साह्रै मन भाँचियो। तिमीहरूलाई के नपुग्दो थियो र धर्म समेत बेचेर खायौ त? जहाँ जहाँ गएर जे जे गरे पनि आफ्नो धर्म संस्कृति त बचाएर राख्नुपर्छ नि, हो कि होइन लौ भन त? यहाँ यस्तै पर्यो बुबा, यहाँ अलि राम्रो काम पाउन र नागरिकता लिन सजिलो हुन्छ भनेर धर्म परिवर्तन गरे जस्तो गरिदिएका हौँ। सबैभन्दा ठुलो धर्म हजुरहरूको सेवा हो, त्यो हामीहरू गरिहाल्छौँ। यहाँ घर किन्दा र व्यापारमा लगानी गर्दाको अलिकति ऋण छ, त्यहाँबाट सोच्दा मात्रै यहाँ सजिलै पैसा कमाइन्छ भन्ने लाग्छ। यहाँ झन् दुःख छ। यहाँको सबै व्यवहार मिलाएपछि हामीले कमाउने धन सम्पत्ति आफ्नै देशमा ल्याउने त हो नि। ए त्यसो हो भने त ठिकै छ, अरू जे जे गरे पनि गाईको मासु भने नखानु नि। क्रिस्तान भएपछि गाईको मासु खानै पर्छ भन्छन् नि त। त्यसो होइन बुबा, कसले के खान्छ र के खान्न भनेर हेर्न यहाँ कसलाई फुर्सद छ र? यहाँ सबैले आफू खुसी जिन्दगी बिताउँछन्। लौ लौ ठिक छ, त्यसो भए तिमीहरूले कहिले कमाउला र कहिले यहाँ पठाउला भनेर हामी डाँडामाथिको जुन भइसकेका बुढाबुढीलाई के को आशा छ र? हामी त आज हो कि भोलि हो जाने बेला भइसक्यो। हामी बुढाबुढीको मुख हेर्ने मन छ भने यसपालिको दसैँमा भेट्न आऊ। आइसालसम्म त के हो के हो, हामी मरिन्छ कि बाँचिन्छ ठेगान छ र? त्यहाँ जन्मेकी नातिनी कस्ती छ खोइ देख्न पनि पाइएन। नाति केटो यहाँबाट जाँदा भर्खर 3 वर्षको थियो। तिमीहरू गएका पनि 12 वर्ष बितिसके। अहिले त ऊ पनि 15 वर्षको भयो। ओहो, त्यसका त जुङ्गाका रेखी पनि बसिसके होलान्। खोइ देऊ त लक्ष्मीसँग कुरा गरौँ। यहाँ न्वारन गरेको नाउँ त लक्ष्मीप्रसाद हो कि त्यसको पनि नाम फेर्यौ? यहाँको सरकारी कागजमा हामी बाबुआमाको नाम जे जस्तो छ छोराछोरीको नाम पनि त्यसैसँग मिल्दोजुल्दो राख्नै पर्यो नि। नामले के गर्छ र बुबा? जे नाम राखे पनि नाति नातिना तपाईँकै हुन् क्यारे। यसपटक कुरा फर्काउँदा गुणाखरको अनुहार उज्यालो भयो। उनले हाँस्दै भने, हेर हेर, कुरा मिलाउन कति सिपालु भएकी। यहाँ छँदा त तिमी साह्रै सोझी पो थियौ त। के नाम राखेका छौ त हाम्रो लक्ष्मीको? खोइ नातिसँग कुरा गरौँ। हजुरको नातिको नाम डेनियल हो, नातिनीको नाम चाहिँ एन्जेलिना। अहिले दुवैजना सुतिसके। यहाँ भोलि बिहान उज्यालो हुँदा त्यहाँ साँझ पर्छ। त्यहाँ साँझको 7 बज्दा घरमै बस्नुहोला। त्यतिखेर केटाकेटी पनि उठिसक्छन्। अनि यताबाट फेरि फोन गरौँला। अहिले कुरा गरिरहेको कार्डको पैसा सिद्धिन लाग्यो, राख्छु है त। गुणाखर तथा सीतादेवीको बुहारी सरस्वती अर्थात् अमेरिकाको राजधानी वासिङटन डिसीको the Himalayan departmental स्टोरकी मालिकनी तथा मुख्य सञ्चालिका मारियाले फोन राखी। फोन राखिसकेपछि गुणाखर पण्डितको अनुहार अझै उज्यालो भयो। उनले खाटमा आफ्नी श्रीमतीको छेउमा बस्दै भने, नागरिकता लिन र राम्रो काम पाउन मात्रै धर्म फेरे जस्तो गरेका हुन् भने त त्यति साह्रै केही बिग्रेको छैन। यता आउँदा यत्तिकै रीतिथिति माने भने त भइहाल्यो नि। बुहारीका कुरा सुन्दा त मलाई ठिकै ठिकै पो लाग्यो। हिन्दुस्तानी र अङ्ग्रेजी पल्टनमा भर्ना हुन जाने बाहुनले पनि त सजिलै भर्ना पाइन्छ भनेर गुरुङ, मगर या यस्तै थर लेखाउँछन्। कागजमा नाम थर फेरेर त के भयो र? बिर्सिसके कि भनी ठानेका छोरा बुहारीले पोहोर साल फोन गर्दा त कुरा गर्न पनि मान्नुभएको थिएन। अहिले बुहारीले के भनिन् र मन फेरियो नि त। बाबु बाजेको पालादेखि मानेको सनातन धर्म छाडे भन्ने थाहा पाउँदा कसको मन भाँचिँदैन लौ भन त। अहिले बुहारीले सबै कुरा भनिन्, साँचो साँचो भनेको हो भने त ठिकै हो। म पनि त्यति साह्रो रुखो त कहाँ छु र? मेरो छातीभित्र पनि त एउटा बाबुको मन छ नि। विधर्मी कुहिरेलाई ठग्न धर्म फेरे जस्तो गरिदिएर त केही बिग्रन्न। लामो सास फेर्दै गुणाखर पण्डितले आफ्नो निर्णय सुनाए। एकछिनपछि फेरि फोनको घन्टी बज्यो। कान्छो छोरो हरिदत्तले काठमाडौँबाट फोन गरेको रहेछ। बा खुट्टामा ढोगे है, सन्चै हुनुहुन्छ? चिरञ्जीवी भइस् बाबु, तिमीहरू सबै सन्चै छौ? यहाँ हामी सबै सन्चै छौँ। दाई भाउजूले विदेशबाट फोन गर्नुभएको थियो आज बिहान? हो, केही छिन अगाडि फोन गरेका थिए। किन सोधिस् त? तँलाई पनि फोन गरेका थिए र? दाई भाउजूले हिजो राति फोन गर्नुभएको थियो। भोलि बिहान आमा बाबुलाई पनि फोन गर्छौँ भन्नुभएको थियो, त्यसैले सोधेको। दाई भाउजूले यसपालि यता आउने कुरा गर्नुभएको थियो, तपाईँलाई केही भन्नु भएन? ए हो र, मलाई त बुहारीले केही भनिनन्। मेरो कुरा बुहारीसित भएको हो, दुर्गासित कुरा गरौँला भन्दा भन्दै फोन काटियो। यता आउने कुरा कसले गर्यो, दुर्गाले कि सरस्वतीले? मैले त दाई भाउजूसित पालै पालो कुरा गरेको नि, तपाईँलाई किन भन्नु भएन त? जे भए पनि ठिकै छ, दाई भाउजूको मन पनि फर्किएछ। कहिले आउने कुरा गर्दै थिए त? छिट्टै आउने कुरा गर्दै हुनुहुन्थ्यो, यतिखेर उतिखेर भनेर भन्नु भएन। दसैँमा आउने होलान् नि त, अब आउने भनेपछि। दाई भाउजूले दसैँ त के मान्नु होला र? मान्छन् मान्छन्, आखिर आफ्नो चलन र धर्म संस्कृति कसले बिर्सन सक्छ र? त्यहाँको नागरिकता लिन र राम्रो काम पाउनलाई मात्र धर्म परिवर्तन गरेको नाटक गरेका रहेछन्। पहिले नै यो कुरा बताएका भए त हाम्रो मन भाँचिने थिएन नि। गुणाखरले जेठा छोरा बुहारीप्रति बडो ढुक्क हुँदै भने। त्यसपछि हरिदत्तले आमासँग कुरा गर्नका लागि फोन दिन भन्यो। श्रीमतीलाई फोन दिएर गुणाखर खाटमा पल्टिए। एकैछिन कान्छो छोरासँग कुरा गरेपछि सीतादेवीले फोन राखिन्। लौ चिया पकाएर ल्या त बुढी, सँगै बसेर मजाले खाउँ। आज त मेरो हड्डी हाँसेका छन्। राम्रोसँग कुरै नबुझी छोरा बुहारीसँग एक वर्षसम्म बेकारमा रिसाएर बसिएछ। गुणाखरको अनुहारमा खुसीको मात्रा झन्झन बढिरहेको देखिन्थ्यो। ए चिन्का, लौ यो चाबी राख, भैँसीलाई राम्रोसित दाना पानी दिनु, दुध दुहेर खानु, भैँसी बिग्रेला नि ख्याल गर्नु। रातिमा तिमी र तिम्री श्रीमती यतै सुत्नु है, चोर सोर लाग्लान् ख्याल गर्नु नि। लडियामा सामान राख्दै गरेको शिवपूजनलाई गुणाखरले हराउँदै भने, भैँसीको केही पिर नगर्नु पण्डित बाजे, तपाईँले भन्दा राम्रोसँग ख्याल गर्नेछु। तपाईँ काठमाडौँबाट नफर्कुन्जेल मजाले दुध दही खान पाइने भयो भनेर हाम्रा बा आमा मक्ख परेका छन्। रातिमा तपाईँको घरमा सुत्न त मलाई झन् मजा नि। झ्याल ढोकामा जाली लगाएको छ, मच्छर पनि लाग्दैन। लडियामा सामान राखिसकेर गुणाखरको हातबाट चाबी लिँदै शिवपूजनले भन्यो, अरे शिवपूजन, पण्डितजीको भैँसीको दुध तिमीले मात्रै खाने? चिया खान हामीलाई पनि एक आधा पाउ दिए है, हाँस्दै मोहम्मद रजुद्दिनले भन्यो। अरे साँझ बिहान गोबर सोरी दिनुभयो भने तपाईँले पनि दुध पाउनुहुनेछ। शिवपूजनको कुरा सुनेर त्यहाँ जम्मा भएका सबैजना हाँसे। पण्डित पण्डितनी यसपालिको दसैँमा काठमाडौँ जाँदैछन् भन्ने कुरा हप्ता दिन अघिदेखि छरछिमेकका सबैलाई थाहा थियो। उनका छिमेकीहरू रामजनम चौधरी र उनकी श्रीमती रतिया, बाटो पारीको चुरापोते व्यापारी मोहम्मद रजुद्दिन र उनकी श्रीमती हसिना खातुन, शिवपूजनका बाआमा र श्रीमती सुनमती, रामबहादुर दर्जी र उनकी श्रीमती मनकला, नेपाली फौजमा पेन्सन पकाएको हवलदार गणेशबहादुर थापा र उनकी श्रीमती खुमकुमारी सबै बिदाईका लागि उभिएका थिए। कसैले नमस्कार गरे, कसैले खुट्टा छोएर पाउलागी गरे। पण्डितनी बजे पहिले नै लडियामा बसिरहेकी थिइन्। लौ त सबैजना राम्रोसँग बस्नुहोला है भनेर सबैलाई नमस्कार फर्काउँदै गुणाखर पण्डित पनि लडियामा चढे। शिवपूजनले लडिया हाँक्न थाल्यो। पण्डितजी, बाबा पशुपतिनाथको प्रसाद ल्याउन नबिर्सिनुहोला है, पछाडिबाट चिच्याउँदै शिवपूजनको बाबु रामलखन थारूले भन्यो। पर पुगिसकेको लडियामा बसेका गुणाखरले पछाडि फर्केर चिच्याउँदै भने, अरे काठमाडौँ गइसकेपछि पशुपतिनाथको प्रसाद नल्याउने कुरा हुन पनि सक्छ र? दसैँको षष्ठीको दिन घाम नडुब्दै गुणाखर दम्पति काठमाडौँ पुगे। हरिदत्त थानकोट प्रहरी कार्यालयको अगाडि उभिएर बाआमा आउने बसको नम्बर हेरिरहेको थियो। बसबाट झर्ने बित्तिकै उसले बाआमाको खुट्टा ढोग्यो। पहिले तेरो मोटरसाइकल कारखाना हेर्ने है, कान्छो छोराको मोटरसाइकल मर्मत गर्ने ग्यारेजलाई हेर्ने इच्छा जाहेर गर्दै गुणाखरले भने, भोलि हेरे हुन्न र बा, दाइ भाउजू आइपुग्नु भएको छ, पहिले कोठामा जाने कि? ओहो, कहिले आए नि तिनीहरू? मलाई फोनमा केही भनिनस् त। आजै दिउँसो आइपुग्नुभयो, तपाईँलाई कतिखेर बताउँ त नि? धन्य छ बाबा पशुपतिनाथ, यसपालि धेरै वर्षपछि बल्ल रमाइलो दसैँ हुने भयो। ल त्यसो भए पहिले कोठा जाने। जेठो छोराले बाआमाको खुट्टामा तपक्क ढोग्यो। बुहारीले गुणाखरलाई भुइँमा ढोगी र सासूको खुट्टामा समाएर ढोगी।
उसले आफ्नो छोरालाई पनि ऊ हजुरबुवा हजुरआमालाई खुट्टामा जिउ गर भने। नातिले पनि खुस्रुक्क ढोग्यो। नातिनीले दुवै बुढाबुढीलाई पालैपालो नमस्ते गरे। यसै बीचमा कान्छी बुहारी विमला आइपुगी र उसले पनि जेठानीले जस्तै गरे। गुणाखर पण्डितले नातिनीलाई काखमा राखेर नातिलाई हातमा समाएर आफूतिर तान्दै भने, लौ हेर, यसका त दारीजुङ्गा पनि आइसकेछन्। लौ हेर त, यो त ठ्याक्कै आफ्नो बाबु जस्तै भएछ। ए दुर्गा, तँ यस्तै थिइस् यसको उमेरमा। विदेश गएर जे जे गरे पनि आफ्नो रीतिथिति त बचाएर राखेका रहेछौ। यति भएपछि हामी बुढाबुढीलाई के चाहियो र? कान्छा कान्छीको तर्फबाट जाय जन्म भएको हेर्न पाए त हामी बुढाबुढी जिउँदै स्वर्ग पुग्ने थियौँ। कान्छा छोरा बुहारीलाई सन्तान नभएको दुखेसो पोख्न भने गुणाखरले बिर्सिएनन्। यो उनको विगत 6-7 वर्षदेखिको थेगो जस्तै बनेको थियो। हजुरहरूलाई थाहै रहेनछ, विमलाको महिनावारी रोकिएको 4 महिना भइसकेछ। बताउनुपर्छ नि यस्तो खुसीको कुरा त। घरिघरि सासू ससुरा त घरिघरि देवर देउरानीतिर हेर्दै सरस्वती अर्थात् मारियाले भनी। हरिदत्त लजाए जस्तै गरी खिस्रिक्क हाँस्यो। विमला लजाउँदै अर्को कोठातिर लागी। ए बाबा पशुपतिनाथ, यो वर्षको दशैंमा मेरो झोली भरियो खुसीले। हे महादेव, आजसम्म गरेको तिम्रो आराधना फलीभूत हुने भयो। कान्छा छोरा बुहारीका तर्फबाट पनि पहिलो सन्तान नाति नै देख्न पाऊँ प्रभु। खुसीले रसाएका आँखा पुस्दै गुणाखरले पशुपतिको दिशातर्फ नमस्ते गरेर भने, ए आजका जमानामा त्यसो भन्न कहाँ पाइन्छ? लोकतन्त्र गणतन्त्रको जमाना पो हो त यो। छोराछोरी बराबरी, नाति होस् कि नातिनी जे जन्मे पनि राम्रोसँग जन्मियोस् पो भन्नुपर्छ। भगवानका मर्जीले जे दिन्छन् झोली फैलाएर थाप्ने पो हो त। अझै मलाई त कान्छा कान्छीको पहिलो सन्तान छोरी होस् पो भन्ने इच्छा छ। आफ्नो कुरा बिर्सनुभयो? सन्तान नभएर के के पो गरिएन। 2026 सालको दशैंमा 9 दिनसम्म एक छाक खाएर दुर्गा देवीको तपस्या गर्दाको कुरा बिर्सनुभयो? त्यतिखेर कस्तो भएको थियो हामीलाई। छोराछोरी जे भए पनि सन्तानको मुख देख्न पाए हुन्थ्यो भनेर कति ठाउँका पण्डितलाई पोसियो, कति दान पुण्य गरियो र कति ज्योतिषीलाई चिना देखाइयो। सीतादेवीले मस्किँदै लोग्नेतिर फर्किएर भनिन्, लौ लौ माफ पाऊँ हजुर, महिला आन्दोलन जागेको बेलामा पुरानो विचार निस्केछ मुखबाट। आफू पुरानो जमानाको मान्छे परियो, पुरानो विचार फेर्न समय लाग्छ नि, के गर्नु? गुणाखरले हाँस्दै श्रीमतीतिर फर्किएर भने। नातिनीसँग गफ गर्न गुणाखरलाई बडो रमाइलो लाग्यो। ऊ आधा अङ्ग्रेजी र आधा नेपालीमा बोल्थे। नबुझेको कुरा टुटेफुटेको नेपालीमा नातिले अर्थ्याउँथ्यो। ए हरे, कता कता सुत्ने हो, लो सबैको थान्को लगाउनु पर्यो। भान्सामा पनि ओछ्यान लगाउने त होला नि। उहाँ गाउँमा बिस्तामा त त्यति ठुलो घर खाली छ, के गर्नु? आफूले बनाइदिएको घर अचेलका छोरा बुहारीलाई काम नलाग्दो रहेछ। मैले त नाति नातिनीलाई समेत पुग्ने गरी कोठा बनाइदिएको थिएँ। पखेटा लागिसकेपछि सबै भुर्र उडेर जान्छन् भन्ने हेक्का राखेको भए ऋण काटेर त्यति ठुलो घर किन पो बनाउँथे र? 5 वर्ष लागेको थियो मलाई घर बनाएको ऋण तिर्न। धन्न उमेर छँदै पल्टनमा पुजारीको जागिर खाइएको थियो र यसो पेन्सनले धान्यो। गुणाखरले यही हो मौका भने जस्तो गरी आफ्नो दुखेसो पोखे। दसैँको समयभरि सुत्ने कोठाको पिर छैन। साउजीले सिँगै घर जिम्मा लगाएर दसैँ मनाउन विराटनगर गएका छन्। हरिदत्तले खिस्सा हाँस्दै भन्यो। सप्तमीको दिन बिहान सबैजना सँगै बसेर चिया खाजा खाँदै थिए। पण्डित गुणाखरले केही सम्झे जस्तो गरी भने, ए हरि, पशुपतिनाथको मन्दिर जाने बाटोमा कतापट्टि हो? डाँडा गाउँका ठुल्दाई बस्नुहुन्छ भन्ने सुनेको थिएँ। लौ न पत्ता लगा आज भेट्न जाउँ। उहाँसँग भेट नभएको पनि धेरै भइसक्यो। 6 वर्ष अघि दाङ गएको बेला घरमा पस्नु भएको रहेछ। म श्रीमद् भागवत सप्ताहको निम्तोमा बर्दिया गएको थिएँ, भेट्नै पाइनँ। मैले टीका थाप्ने एकजना उहाँ मात्रै बाँकी हुनुहुन्छ। आज घर पत्ता लगाएर भेटियो भने दसैँका दिन जान सजिलो हुने थियो। ए हो त नि, डाँडा गाउँका जेठाजुलाई त भेट्नै पर्यो। यहाँ आइसकेपछि धेरै गलिसक्नु भएको छ भन्ने सुनेकी छु। सीतादेवीले लोग्नेको कुरामा सही थपिन्। यत्तिकै कसरी पत्ता लगाउन सकिन्छ र बा, यो ठुलो सहरमा? टेलिफोन नम्बर भए पो हुने थियो। पाल्पा डाँडा गाउँका पण्डित भनेर यहाँ कसैले चिन्दैनन् क्यारे? हातमा लिएको जलेबी मुखनिर लैजाँदै गरेको हरिदत्तले हाँस्दै भन्यो। सबैजना हाँसे। जलेबी चपाउँदै गुणाखरले केही सम्झे जस्तो गरेर भने, दाईको छोरा पुलिसमा ठुलै हाकिम छ नि त। उहिले दाङमा डिएसपी भएर गएको थियो, अहिले त झन् माथि पुग्यो होला। के हो कुन्नी त्यसको नाम, मनमा आयो मुखमा आएन। अँ, रामप्रसाद हो क्यार। ए त्यसो भए त खोज्नै पर्यो। आफ्नै दाई पर्ने मान्छे पुलिसको हाकिम भएपछि त परेको बेलामा साथ पाइएला नि। हरिदत्तले रुमालले हात पुछेर मोबाइल समाउँदै भन्यो, त्यो त भन्नै पर्दैन। ऊ पुलिसको हाकिम भए पनि ज्यादै मिजासिलो छ। दाङमा छन्जेल हप्तैपछि हाम्रो घरमा आउँथ्यो। गुणाखरले जुङ्गा पुछ्दै भने। हरिदत्तले चिने जानेका प्रहरीलाई फोन गरेर सोध्यो, तर कुनै रामप्रसाद नामको हाकिमका बारेमा उनीहरूले बताउन सकेनन्। आफूले चिनेका पुलिस जति हवलदार र असैभन्दा माथि कोही छैनन्। कसलाई सोधेर पत्ता लगाउने होला? थानकोट प्रहरी कार्यालयमा गएर पत्ता लगाउनु पर्यो। यति भनेर हरिदत्त बाहिर निस्कियो। हरिदत्तले बाआमालाई ट्याक्सीमा चढायो। 32 पुतली पुग्ने बेलामा गुणाखरले भने, ए कान्छा, बसमा भन्दा त ट्याक्सीमा जाति हुँदो रहेछ, कति आरामसित हिँड्दो रहेछ। अगाडि बसेका हरिदत्त र ट्याक्सी चालक दुवै हाँसे। वरिष्ठ प्रहरी अधिकृत रामप्रसाद भट्टराई घर बाहिर उभिएर पर्खिरहेको थियो। उसले हजुरहरूलाई आरामै छ भन्दै गुणाखर र सीतादेवीलाई खुट्टामा ढोग्यो। त्यसपछि हरिदत्ततिर फर्किएर सोध्यो, उहाँ को नि, कान्छो भाइ हो? गुणाखर दम्पतिले केही भन्न नपाउँदै हरिदत्त रामप्रसादलाई ढोग्न तम्सियो। पर्दैन पर्दैन भन्दै रामप्रसादले दुवै हातले हरिदत्तलाई रोक्यो र दाहिने हात उसको निधारमा छुवाउँदै भन्यो, बुढा पुरानालाई खुट्टामा ढोग्ने हो, हामी युवाहरूका बीचमा नमस्ते चलाउनु पर्छ, ढोग्नै पर्छ भने हातमा ढोग्ने पो त। धेरै बेरसम्म दुवै परिवारका बेली विस्तार चले। दुर्गाका बारेमा सबै कुरा सुनिसकेपछि रामप्रसाद अलि बढी गम्भीर देखियो। ऊ बसिरहेको ठाउँबाट उठ्यो, एकछिन कोठामा ओहोरदोहोर गर्यो र एकैछिन बस्दै गर्नुहोस् है, नजानु होला नि, म आइहाल्छु भन्दै बाहिर गयो। झन्डै 15 मिनटपछि रामप्रसादले ढोकाबाट चियाउँदै भन्यो, भाइसँग एकछिन छुट्टै गफ गरौँ है त। उसको आँखाको सङ्केत बुझेर हरिदत्त उठ्यो। भाइसँग दुर्गाको कुनै फोटो होला? हुन त मैले दाङ गएको बेला फ्रेममा सजाएको पारिवारिक फोटो हेरेको थिएँ। त्यो धेरै पहिलेको कुरा भयो। अहिले मेरो सम्झनामा उहाँको अनुहार आएन। हरिदत्तलाई रामप्रसाद बडो रहस्यमय ढङ्गले बोले जस्तो लाग्यो। साथमा फोटो लिएर हिँड्ने कुरा त भएन, के काम पर्छ र लिएर हिँड्ने? अँ, मोबाइलमा खिचेको फोटो होला। हरिदत्तले मोबाइलका केही बटन थिच्यो र मेरो मोबाइल सस्तो खालको पर्यो, धेरै राम्रो फोटो खिच्दैन भन्दै रामप्रसादको हातमा मोबाइल थमाइदियो। उसले आशंकायुक्त हरिदत्तको अनुहारमा एकछिनका लागि गहिरिएर हेऱ्यो। उसले मोबाइलको फोटो आफ्नो कम्प्युटरमा सारिसकेपछि भन्यो, केही धन्दा मार्नु पर्दैन, यसो सम्झनाका लागि राखेको। बेला बखत तालिम सालिमका लागि विदेश जाने अवसर पाउँछ, त्यहाँ भेट्न सजिलो होला भनेर फोटो लिएको हुँ। मैले फोटो लिएको कुरा कसैलाई नभन्नुहोला। प्रहरीले फोटो लिने कुरालाई कसैले पनि सजिलो मान्दैनन्। ऊ फेरि रहस्यमय ढङ्गले मुसुक्क हाँस्यो। डेरामा फर्किँदा हरिदत्तको अनुहारमा बिहानको खुसी थिएन। दाई भाउजूले केही नचाहिने काम गरेका छन् कि भन्ने आशंकाले उसलाई तनावग्रस्त बनाएको थियो। अष्टमीको दिन बिहानै गुणाखरले आदेश फर्माए, ल आज सबैजना पशुपतिनाथ र गुह्येश्वरीको दर्शन गर्न जाने, उतैबाट दक्षिणकाली भगवतीको शरणमा पनि जाने। तिमीहरू सबैलाई होटलमा चलिहाल्छ क्यारे। हामी बुढाबुढी यसो फलारहरू गरौँला। खसी बोका नकाटे तिमीहरूलाई दसैँ नआए जस्तो होला। बाटोमा एउटा कालो बोको किनेर दक्षिणकाली जाने, उतै बलि चढाउने र प्रसाद लिएर आउने। बोको किन्ने पैसा म दिन्छु। गुणाखर बडो प्रफुल्ल मुद्रामा थिए। दुर्गा अर्थात् माइकल जोनले बडो अप्ठ्यारो मान्दै भन्यो, हरि र विमलालाई लिएर तपाईँ जानुहोस्। 3 दिनको हवाईजहाज यात्रामा हामी साह्रै थाकेका छौँ। यहाँको बाटोमा साह्रै धुलो धुवाँ छ। केटाकेटी पनि बिरामी पर्लान्, उनीहरूलाई यहाँको बानी परेको छैन। हामी घरै बस्छौँ। गुणाखरलाई जेठो छोराको कुरा ठिक लाग्यो। कान्छो छोरा बुहारीका साथमा गुणाखर दम्पति चिया पनि नखाइकन बिहानै निस्किए। दिउँसोको 4 बजेतिर कोठामा फर्किँदा ढोकामा साँचो लगाएको थियो। अलि बेरपछि जेठो छोराको परिवार फर्कियो। केटाकेटीलाई यसो घुमाएर ल्याएको कसैले केही सोध्न नपाउँदै दुर्गाले स्पष्टीकरण दियो। ग्रान्डपा, हामीले गडलाई प्रे गरेको, नातिनीले हजुरबाको काखमा बस्दै भनी। ए तिमीहरू पनि भगवानको दर्शन गर्न गयो? कुन मन्दिरमा गएको थियौ त तिमीहरू? यति बिग स्ट्याचुमा नमस्ते गरेको, नातिनीले हातको भाउ लगाउँदै भनी। कुन मन्दिर हो भनेर गुणाखरले सोधेनन्।
उनलाई लागेको थियो बाटोमा पर्ने कुनै मन्दिरमा पसे होलान्। काठमाडौँमा जताततै मन्दिरै मन्दिर छन्। हरिदत्तले दक्षिणकालीमा चढाएको बोकाको मासु काटकुट गर्न थाल्यो। बुहारीहरू भान्सामा थिए। मासु भान्सामा नपुर्याउँदै कान्छी बुहारीले आएर भनी, बुबा आमा जेठाजु र दिदीले पहिले खानु पर्यो, त्यसपछि मात्रै मासु भान्सामा लैजाने। मासु त यिनीहरूले पनि खालान् नि, पण्डितनीले भनिन्। उहाँहरूले आज खानुहुन्न रे, कान्छी बुहारीले कुनै रहस्य लुकाए जस्तो गरेर हाँस्दै भनी। मासु काट्दै गरेको हरिदत्त पनि उसै गरी मुस्कुरायो। दुर्गाले मासु भनेपछि त हुरुक्कै गर्थिस्। सरस्वतीले पनि मासु खान खुबै मन पराउँथ्यौ। उता गएर मासु खान छाड्यौ र तिमीहरूले? पण्डितनीले पालै पालो जेठा छोरा बुहारीतिर हेरेर भनिन्। उहाँहरूलाई बोकाको मासु मन पर्दैन रे। बिमला अघि जस्तै रहस्यमय ढङ्गले हाँसी। ए, मैले पसलमा गएर भर्खरै अर्को मासु ल्याइदिन्छु नि, बा आमालाई खान देऊ त, हरिदत्तले मासु काट्न छाडेर उठ्दै भन्यो। ऊ पनि मुसु मुसु हाँसिरहेको थियो। बिहानै भन्नु पर्थ्यो नि बोकाको मासु नखाने भनेर। तिमीहरू सबैले रमाइलो मानेर खाउला भनेर पो दक्षिणकालीमा चढाएर प्रसाद ल्याएको। अब त्यो सिङ्गो बोको कसले खाएर भ्याउने? गुणाखरले दुखेसो गर्दै भने, घर छिमेकका सबै साथीभाइलाई बोलाएर भोज गराउला नि। बाआमाको हातबाट टिको थाप्न अरू गाउँलेहरू पनि आउने भनेका छन्। हाम्रो गाउँतिरका थुप्रै मान्छे छन् नि बा यहाँ। भित्तामा झुन्ड्याइएको ज्याकेटको खल्तीबाट पैसा झिक्दै हरिदत्तले भन्यो। नवमीको दिन बिहानै उठेर दुर्गा अर्थात् माइकल जोन र सरस्वती अर्थात् मारिया जोन हाम्रो एकछिन काम छ भन्दै बाहिर गए। बिहानको 8 बजेतिरबाट हरिदत्तका साथी सङ्गति आउन थाले। आउने जति प्राय सबैले हरिदत्तले चिनाउन नपाउँदै आमा बुबा उहाँ नै होइन त भन्दै झुकेर नमस्ते गर्थे र आफ्नो परिचय दिँदै भन्थे, म हरिको साथी। गुणाखर पण्डित मक्ख परेर बसेका थिए। यो त सानो छँदा ज्यादै कम बोल्ने घुसघुसे थियो। यसले त साथी बनाउन पनि जान्दैन थियो। यहाँ आएर कति धेरै साथी बनाएछ त। मनमा नै आनन्दको रस लिएर झ्यालबाट बाहिर हेर्दै गुणाखरले पुराना कुरा सम्झिए। पारिपट्टि दहचोकको डाँडामाथि चराहरू उडेको देखिए। गुणाखरको मन पनि पुल्कित पुल्कित भएर चरासँगै उड्न थाल्यो। खोइ बुबा जिउ गरौँ। पलेटी कसेर खाटमा बसेका गुणाखरको खुट्टा तान्दै एकजना युवक बोल्दा बुढा झस्किए। मैले पनि चिन्न पर्यो नि, त्यसै ढोगेर मात्र भएन नि। गुणाखरले हरिदत्ततिर फर्किएर आँखाको इसाराले को हो भन्ने भावका साथ सोधे। तपाईँले नभन्नुहोस् है दाइ, बुबाले कत्तिको चिन्नुहुन्छ हेरौँ, हरिदत्ततिर फर्किँदै ढोग्ने युवकले भन्यो। गुणाखरले एकछिन घोरिएर हेरेपछि टाउको हल्लाउँदै ओठ लेप्राएर भने, खोइ बाबु चिन्न सकिएन। बढ्दो उमेरका मानिसलाई चिन्न यसै पनि गाह्रो हुन्छ। अहिले देखेको मान्छे 2 वर्षपछि अर्कै भइसक्छ। लौ, तपाईँ पनि अचम्मै गर्नुहुन्छ। रयलेकी नर्मदाको कान्छो छोरो विष्णु हो नि त। परार सारा हाम्रो घरमा आएको थियो। त्यत्तिका दिन बसेर गएको पनि कस्तो बिर्सनु भयो त। हरिलाई दाई भनेपछि अलिकति त लख काट्नुपर्ने। लौ हेर, नभन्नु है भनेको त ठुली आमाले भनिहाल्नुभयो। ठुलो बुबाले त जहिले पनि बिर्सनुहुन्छ मलाई। विष्णुले हाँस्दै गुणाखरको नजिक बसेर भन्यो। हो त नि, म कस्तो, यो बिर्सने बानी मेरो पहिल्यैदेखि नै हो। अझ बुढेसकाल लागेपछि त के गर्नु? अनि आमा बा कहाँ छन्? उतै खिदिमतिर कि यहीँ ल्याएका छौ? विष्णुको कपाल मायालु पाराले मुसार्दै गुणाखरले भने, बल्ल त यसो अलिअलि कमाइको मेसो गरेको छु, अब ल्याउनु पर्ला नि। विष्णुले खिस्सा हाँस्दै भन्यो। बा, यिनी त अहिले ठुला नेता पो भएका छन्। हामी मिस्त्रीहरूको सङ्गठनका अध्यक्ष हुन्। हरिदत्तले विष्णुको पीठ सुमसुम्याउँदै भन्यो। लौ लौ गर के के गर्छौ? गाउँमा सबै माओवादीमा गइसके। यहाँ सहरमा मात्रै सङ्गठन गरेर के हुन्छ खै? काङ्ग्रेस जहाँको त्यहीँ छ। तिमीहरूको पार्टी भने खिन थालेका छ है, होस गर। यो देशको राजनीति पनि कता जाने हो, केही ठेगान देखिन्न। गुणाखर बोलेपछि त्यहाँ एकछिन राजनीतिको बहस चल्यो। हरिदत्तका साथीहरू आउने क्रम जारी थियो। कोही खाटमा त कोही भुइँमा अटाई नअटाई बसेका थिए। बाआमा भान्सातिर जानु पर्यो, हामीले त आज मासु चिउरा खाने, हरिदत्तले बाआमातिर पालै पालो फर्किएर भन्यो। त्यसपछि बाआमाको प्रतिक्रिया बुझ्न नथालेर कोठामा अटेस मटेस भएका बसेका साथीहरूतिर फर्किएर भन्यो, के गर्ने साथी हो, यही कोठामा दुखम सुखम बस्ने कि माथि छतमा जाने? जान पाइन्छ भने त छतमै जाने नि, धेरैजनाले एकैपटक भने। दुर्गा र सरस्वतीलाई पनि पर्खन, उनीहरू पनि सबैसँग रमाइलो गर्दै खालान्, गुणाखरले हरिदत्तलाई भने। दाई भाउजूले उतै साथीको घरमा खाएर साँझ मात्र आउने रे।
नत्र त दाई भाउजूलाई नपर्खिने कुरै थिएन नि। गुन्द्री र दरीको भारी काँधमा राख्दै हरिदत्तले भन्यो। खाना खाएर सुतेको गुणाखर दिनको 3 बजेतिर कान्छी बुहारीले उठाउँदा जागे। जाग्दा उनको मन झनै पुलङ्कित भएको थियो। नाति कम्प्युटरमा खेलिरहेको थियो। नातिनी टेलिभिजनमा अङ्ग्रेजी कार्टुन हेरेर एक्लै हाँसिरहेकी थिए। हरिका साथीहरू गए कि छतमा छन्। नुहाउने कोठाबाट मुख धोएर फर्किएपछि बुहारीको हातबाट चियाको गिलास लिँदै गुणाखरले सोधे, गए सबैजना, आजको चाडबाडको दिन किन बस्थे यतिखेरसम्म? भान्सातिर जाँदै विमलाले भनी। हरि खोइ त? भान्सासम्म सुनिने गरी गुणाखरले सोधे। सुतिराख्नु भएको छ कोठामा, बुहारीले भान्साबाटै जवाब दिए। भान्साबाट रोटी पकाएको मिठो बास्ना आइरहेको थियो। गुणाखर चियाको गिलास समातेर भान्सामा पुगे। उनकी श्रीमती फिनी रोटी बेल्दै थिइन्, विमलाले पकाइरहेकी थिए। लौ हेर, बल्ल पो दसैँ आए जस्तो भयो। धेरै वर्ष भयो हाम्रो घरमा यसरी रोटी नपाकेको। छोरा बुहारी नाति नातिना सबै बाहिर, यसले जाँगरै नगर्ने। छोरा बुहारी नाति नातिना भए पो पकाउन खुवाउन पनि जाँगर लाग्छ। विदेश गएका त उतै भइहाले। कान्छा कान्छी पनि 5 वर्षदेखि घर गएनन्। बुढाबुढी मात्रै भएपछि कसका लागि पकाउनु र? रोटी बेल्ने काम जारी राख्दै सीतादेवीले भनिन्, देशमा बल्ल अलिकति शान्ति भएको छ, नत्र त घर जान सक्ने अवस्था कहाँ थियो रामा। 59 सालमा गएको बेला कस्तो आपत पाइयो। घर गएका बेला हरिदत्त अपहरणमा परेको घटना सम्झँदै विमलाले भनी, ए हरि उठ त, यहाँ कस्तो रमाइलो छ, ल उठ उठ, छोरालाई घचघच्याउँदै गुडाखरले भने। हरिदत्त आँखा मिच्दै उठ्यो। ए विमला, ल छिटो छिटो पकाएर भ्याउ है, साँझ राम मन्दिरमा आरती लगाएको हेर्न जानुपर्छ। दुर्गा र सरस्वती कहाँ गएका होलान्? यतिखेरसम्म त फर्किनु पर्ने। चाडबाडको दिन पनि यिनीहरूलाई फुर्सद छैन। बाटोतिर हेर्दै गुणाखरले भने। साँझ 6 बजेतिर हरिदत्तले बाआमालाई राम मन्दिर लग्यो। महानवमीको आरती सकेर फर्कँदा रातिको 8 बजेको थियो। जेठा छोरा बुहारी अझै फर्केका थिएनन्। नाति नातिना खाना खाएर सुतिसकेका थिए। दाई भाउजूले मोबाइल बन्द गर्नुभएको रहेछ। कतिखेर आउनुहुन्छ ठेगान भएन। बाआमाले खाना खानुहोस्, दाई भाउजूलाई हामी पर्खिन्छौँ, हरिदत्तले भन्यो। मेला पर्वको दिन पनि कहाँ गएका होलान् यिनीहरू? पण्डित गुणाखर केही खिन्न देखिए। धेरै वर्षपछि देश फर्केका, भेट्न गए होलान् साथीहरूलाई, सीतादेवीले गुणाखरको खिन्नता हटाउने प्रयास गर्दै भनिन्। रातिको 9:30 बजे हरिदत्तको मोबाइलमा घन्टी बज्यो। उताबाट उसको दाजुको आवाज सुनियो, ए हरि, बाआमाले नसुन्ने ठाउँमा गएर फोन गर त। हस् भन्दै हरिदत्त छतमा गयो। सुन त, यहाँ एमबिसीमा सानो कामले आएका थियौँ। साथीहरूले कर गरेर ड्रिङ्क नगरी सुखै दिएनन्। गन्ध थाहा पाउनुभयो भने बाआमा रिसाउनुहुन्छ। उहाँहरू सुतिसकेपछि फोन गर्न है, दुर्गाले भन्यो। पहिले नै भन्नुभएको भए हुन्थ्यो नि दाइ, बाआमाले अहिलेसम्म पर्खेर बस्नुभएको छ। फोन गरिसकेपछि दिक्दारी मान्दै हरिदत्त कोठामा ओर्लियो। गुणाखरले प्रश्नसूचक आँखाले हरिदत्तलाई हेरे। उनको हेराइमा तेरो दाई भाउजू कतिखेर आउँछन् भन्ने भाव थियो। दाई भाउजूले उतै खाएर आउने रे, अब खाना खाउँ, रुखो स्वरमा हरिदत्तले भन्यो। लुकाउने प्रयास गर्दा गर्दै पनि उसको अनुहारमा दिगदारीको भाव प्रष्टै देखिन्थ्यो। धेरै वर्षमा देश फर्केका छन्, साथीभाइले उतै खाना खान कर गरे होलान्, दिक्क नमान्न, सीतादेवीले कान्छो छोरालाई सम्झाउँदै भनिन्। लौ लौ खाना खाएर सुतौँ, मलाई त निन्दले झपक्क पार्न थालिसक्यो। भोलि बिहान चाँडै गरेर टिकावा लगाउनुपर्छ, गुणाखरले आदेश दिए जस्तो गरी भने। रातिको 10 बजे मर्सिडिज कारमा चढेर दुर्गा र सरस्वती दूतावासबाट निस्किए। हजुरहरूलाई सिधै थानकोट नै पुर्याउने होइन त? चालकले सोध्यो। ठमेलको बाटो जाउँ है, त्यहाँ एउटा सामान छोड्नु छ, दुर्गाले भन्यो। दरबार चोकबाट गाडी ठमेलतिर मोडियो। केही पर पुगेपछि बाटो छेकेर उभिएका प्रहरीहरूको एक हुलले गाडी रोक्ने सङ्केत गर्यो। गाडी रोकुन्जेलसम्म चारैतिरबाट प्रहरीको हुलले घेरा हालिसकेको थियो। नम्बर चेक गर्दा कसैले कडा लहजमा आदेश दियो। नम्बर त्यही हो साहब, गाडीको नम्बर प्लेटमा हेर्दै प्रहरी जवानले उत्तर दियो। इन्सपेक्टर साहब, तपाईँ खानतलासी गर्नुहोस् त, अघिकै रोबिलो आवाज सुनियो। प्रहरी निरीक्षकले गाडीभित्रका मानिसहरूलाई बाहिर निस्किने आदेश दियो। तीनजना बाहिर निस्किन नपाउँदै फेरि उही आवाज कड्कियो, ए जवानहरू हो, सबैका मोबाइल सिज हालिहाल, कसैले फोन गर्न नपाओस्। दाई भाउजूको मोबाइल नम्बरमा पालै पालो फोन गर्दा स्विच अफ गरिएको सुनेर अनेक आशंकामा डुबेर हरिदत्त निदाउन सकेको थिएन। बाआमा र भतिजा भतिजी माथिल्लो तल्लामा सुत्न गइसकेका थिए।
श्रीमतीले उसलाई दुई पटकसम्म सुत्ने अनुरोध गरिसकेपछि भित्तातिर फर्किएर निदाएकी थिए। टिभीमा उसलाई मनपर्ने लोकदोहोरी घन्किरहेको थियो, तर उसको मन रमाउन सकिरहेको थिएन। रातिको 11:45 बजे हरिदत्तको मोबाइलको घन्टी बज्यो। भाइ, म रामप्रसाद बोलेको। दुर्गा र सरस्वतीलाई हामीले केही समय अघि नियन्त्रणमा लिएका थियौँ। सामान्य सोधपुछ गर्नुपर्ने थियो। अहिले छाड्ने निर्णय भएको छ। प्रहरीले नियन्त्रणमा लिइसकेपछि त्यसै छोड्न मिल्दैन, कसैको जिम्मा लगाउनु पर्ने हुन्छ। फेरि यो अलिकति अन्तर्राष्ट्रिय मामिलो पर्यो। घरमा कुनै अरू नै कारण बताएर आऊ है, बेकारमा बाआमालाई किन तनावमा पार्ने, तुरुन्तै आऊ है त। अनि सुन, यहाँ आएर मसँग मेरै हैसियतमा अदबका साथ कुरा गर्नु है। दाई भाइको नाता प्रहरी कार्यालयमा चल्दैन। हरिदत्तको मुखबाट हस् भन्ने शब्द निस्कियो। उसकी श्रीमती जागिसकेकी थिए। कसको फोन हो दाईको? श्रीमतीको यस सोधाइमा हरिदत्तलाई के भन्ने के नभनौँ भन्ने भयो। उसलाई आफ्नो ओठ मुख सुकेको जस्तो लाग्यो। पानी खाऊ न, उसको मुखबाट यति मात्र निस्कियो। ऊ त्यहाँ जगमा छ नि पानी। के भयो? जेठाजु र दिदी दुर्घटनामा पर्नुभयो कि? आशंकित हुँदै विमलाले सोधी। हरिदत्त एकछिन केही बोल्न सकेन। दाई भाउजूलाई प्रहरीले पक्रिएको कुरा भन्ने कि नभन्ने? दोधारमा ऊ पानी पिउन बिर्सिएर टोलाइरह्यो। भन्नुहोस् न के भयो? श्रीमानको हातमा पानीको जग थमाउँदै विमलाले थप चिन्ता जाहेर गरी। हरिदत्तले जगभरिको पानी घटघटी पिएर रित्यायो। उसले रित्तो जग भुइँमा राख्यो र निधारमा आएका पसिना दाहिने हातको बाहुलाले पुछ्यो। भन्नुहोस् न के भयो? कसको फोन थियो? श्रीमतीले उसको बायाँ हात समातेर झकझक्याई। दाई भाउजूलाई पुलिसले समातेको छ अरे। अहिले जिम्मा लगाएर छोड्नलाई रामप्रसाद दाईले फोन गरेका थिए। खुइया सुस्केर हाल्दै हरिदत्तले भन्यो। रातिको 12 बजेतिर हरिदत्त मोटरसाइकल चढेर घरबाट निस्कियो। वरिष्ठ प्रहरी उपरीक्षकको कार्यकक्षमा दुर्गा र सरस्वती एउटा कुनामा टाउको घोप्टो पारेर उभिएका थिए। वरिष्ठ प्रहरी उपरीक्षक आफ्नो कुर्सीमा कालो चस्मा लगाएर बसेको थियो। उसले हरिदत्तलाई सोफामा बस्ने सङ्केत गर्यो। प्रहरी निरीक्षकले पहिलेदेखि तयार पारेको कागज हरिदत्ततिर तेर्सायो। उसले कागजको विवरण सरसरी पढ्यो। उसलाई त्यहाँ लेखिएका कुराहरू सामान्य लागे। उसका दाई भाउजू किन समातिएका हुन् र किन छाडिएका हुन् भन्ने कुरा कारणै खुलिएको थिएन। यसमा त समातिनुको कारण सामान्य सोधपुछका लागि भनेर मात्र लेखिएको छ नि हजुर। सामान्य सोधपुछका लागि समातिएको मानिसलाई छाड्न पनि जिम्मा लिन पर्दो रहेछ त। हरिदत्तले कागजमा सही गरिसकेपछि अकमकाउँदै सोध्यो, सबै कुरा लेख्ने हो भने त छान्नै मिल्दैन। अरू देशमा भए त यस्तो केसमा यिनीहरू जाकिने थिए कम्तीमा 3-4 वर्ष। के गर्ने, यो देशै यस्तै पर्यो। ल हेर्नुहोस् त, यी तपाईँका दाई भाउजूको करामत, यी विभिन्न भाषामा लेखिएका फ्री तिब्बतका पर्चाहरू। यिनीहरू दसैँ मान्न र बाआमा भेट्न आएकै होइनन्, फ्री तिब्बतको गतिविधि चर्काउन पो आएका हुन्। चीनको ओलम्पिक नसकिन्जेल यी तिब्बतीवालाहरूले बस्न खान नदिने नै भए। यो सरकारको नीति पनि मैले बुझ्नै सकेको छुइनँ। चीन विरोधी गतिविधि हुन पनि नदिने र कसैलाई गिरफ्तार गरेर मुद्दा चलाउन पनि नदिने, यस्तो छ सरकारको नीति। यी मूल्याहरूले उतै तिब्बतमा गएर जे जे गर्नु छ गरे हुन्थ्यो बरु। यहाँ हामीलाई बिना सित्तीको शास्ति। यति भनेर वरिष्ठ प्रहरी परीक्षक दुर्गातिर फर्केर कड्कियो। ओ मिस्टर माइकल, अब चुपचाप भाइको साथ लागेर जाने, कतै फोनसोन गर्ने होइन नि। बढ्ता बढ्याइ गर्न खोज्यो भने अर्कै केस बनाएर जागिदिन्छु नि। मुला, आफू जन्मे हुर्केको देशको अलिकति माया त हुनुपर्छ नि। पैसा पाइन्छ भन्दैमा जे पनि गर्ने। कुलाङ्गारहरू, तिमीहरूको गतिविधिले यो देशमा युद्ध भड्कियो भने के हुन्छ? यति भनेर उसले झ्याल बाहिर थुक्यो। झन्डै 1:30 बजे कोठामा पुग्दा विमला जागे थिए। हरिदत्तले श्रीमतीलाई केही नबोल्न सङ्केत गर्यो। दाई भाउजू माथिल्लो तल्लामा सुत्न गए। त्यसपछि उसले श्रीमतीसँग सबै बेली बिस्तार लगायो। लौ न नि, यिनीहरूले गर्दा अब हामीलाई के के आइलाग्ने हो। आधा सम्पत्ति बेचेर उहिले विदेश लगे। यत्तिका वर्षमा आउँदा घरको लागि केही ल्याउनु छैन, उल्टै नाना भाती गरेर फसाउने भए हामीलाई पनि। विमला रुन्चे स्वरमा बोली, पिर नगर, हामीलाई केही हुँदैन। खाएको विष पो लाग्छ, नखाएको विष त लाग्दैन नि। यिनीहरू पर्सि विदेशतिर मुन्टिहाल्छन्, त्यसपछि टन्टै खलास। भोलि बिहान बा आमालाई केही नभन्नु, बेकारमा पिर मान्नु होला, आउँछु त। हरिदत्तले श्रीमतीको हात समातेर तान्दै भन्यो। बिहान गुणाखरको मन बालसुलभ ढङ्गले पुलकित थियो। विमलालाई अराउँदै भने उनले, ए कान्छी दुलाई, हरि खोइ कता गयो? दुर्गा र सरस्वती अझै उठेका छैनन् जस्तो छ, कोठाको ढोका खोलेका छैनन्। लौ चिया पकाऊ, म दुर्गालाई उठाउन जान्छु।
आहा, क्या राम्रा घाम लागेका। हिजो त पानी पर्ला पर्ला जस्तो थियो, आज क्या मजाले दिन खुल्यो त। त्यसपछि उनी चर्को स्वरमा बोल्दै माथिल्लो तल्लातिर गए। ए दुर्गाकी आमा, छिटो गरी टिकाको सरजाम गर है, चाँडै गरेर बत्तीस पुतली जानुपर्छ। टिकाको सरजाम पुरा भएर सबै थोक ठिकठाक नहुन्जेल गुणाखर उसै गरी सबैलाई केही न केही अराउँदै थिए। ल दुर्गाका दम्पति यता आऊ, जेठा छोरा बुहारीबाट सुरु गरौँ। पर खाटमा बसेका छोरा बुहारीतिर हेर्दै गुणाखरले भने। दुर्गा अर्थात् मिस्टर माइकल एकछिन केही बोलेन। उसले एकपटक श्रीमतीको मुखमा हेऱ्यो र थुक्निल्दै भन्यो, बा, हामीहरू हजुरहरूको दर्शन गर्न मात्र आएका हौँ, हामी टिका लगाउँदैनौँ, हाम्रो धर्ममा टिका चल्दैन। कोठामा धेरै बेर मौनता घेरियो। हरिदत्त र विमला मुखामुख गर्न थाले। आखिरमा रुखो स्वरमा बोल्दै गुणाखरले मौनता तोडे। विदेशबाट फोन गर्दा त रीतिथिति छाडेका छैनौ भनेकी थियौ त बुहारीले। माइकल र मारिया केही बोलेनन्। फेरि कोठामा मौनता छायो। ल भइगयो, ठिकै छ, तिमीहरूले मनैदेखि धर्म परिवर्तन गरेका रहेछौ। मैले त आजसम्म तिमीहरूले ढाँटेको कुरा पत्याइरहेको थिएँ। जे भए पनि क्रिस्तानले दसैँको टीका लगाउन हुन्न भन्ने कहाँ लेखेको छ र? हाम्रो गाउँमा पढाउने स्वयंसेवक गोरा साहेबले त हाम्रो घरमा आएर मजाले टीका थाप्थे। हाम्रो जिन्दगी आज हो कि भोलि के ठेगान छ र? अब तिमीहरू कहिले फर्केर आउने हो? आउने हो कि नआउने हो के थाहा? एकपटकलाई हामी बुढाबुढीका हातको टीका थाप, फेरि फेरिको दसैँमा हामी बाँचेछौँ र तिमीहरूलाई आउन मन लागेछ भने मेला पर्व पारेर नआउनु। सक्छौ भने गाईको मासु नखाइदिनु भन्दा भन्दै गुणाखरको आवाज रुन्चे भयो। टीका लगाउने कुरामा कर नगर्नुहोस् बा, धर्म फेरे पनि तपाईँहरूको सेवा गर्न छाड्ने छैनौँ। पछि मौका मिलाएर विदेश पनि बोलाउँला। माइकलले अड्कली अड्कली बोल्यो। यी गर्छस् तँ धर्म छाडाले सेवा, गुणाखरले माइकलतिर लोप्पा देखाउँदै भने। उनको मनको ज्वालामुखी जारी थियो। तँलाई विधर्मी कुलङ्गार, तँ त साँचो क्रिस्तान पनि होइनस्, तँ त के होस् के होस्, तँ मेरो लागि मरिस अब, तैँले मेरो क्रिया पनि गर्नु पर्दैन। यस्ताले त उहिले गाई पनि खाइसके होलान्। धिक्कार छ मेरो रगतलाई, तँ जस्तो धर्मद्रोही जन्माउन पुगेछु। म सनातन धर्मको पुजारीले सम्झौता गर्न खोज्दा पनि मानिनस्। ठिकै भयो, गोमांस भक्षण गर्नेलाई जानाजान छुन परेन। पण्डित गुणाखर रुँदै चिच्याउँदै कराइरहेका थिए। उनले गोजीबाट रुमाल झिकेर बगिरहेको नाकको फोहोर पुछे। एकछिनपछि कोठामा फेरि मौनता छायो। एक्कासी गुणाखर उठेर थालीको टीका झिकेर कान्छा छोरा बुहारीको निधारमा एक एक पटक ट्यास ट्यास टीका टाँसिदिए र भने, हिँड बुढी, यहाँ एकछिन पनि नबसौँ, विधर्मीको त अनुहार पनि हेर्नु हुँदैन। हरिदत्तले बाआमाको बाटो छेक्न खोज्यो। खबरदार, मलाई छोइहाल त, गुणाखर कड्किए। उनका आँखा राता राता डरलाग्दा थिए। हरिदत्तले बाटो छोडिदियो।